नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेलद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्चियनजनमा न्यानो अभिवादन, जय मसीह। परमेश्वरको बोलावट। गलातीको पुस्तक 1 अध्यायको 11 देखि 24 पदमा पावलले भन्दछ कि पावल क्रिस्टको एक प्रेरित, जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाएको होइन, तर येशू ख्रीष्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाएका हुँ। भाइ हो, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। यहूदी धर्ममा हुँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ, कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ र त्यसलाई नाश गर्न खोजेँ। हाम्रा जातिमा मेरो दौतरकरहरू धेरैलाई उछिनेर म यहूदी धर्ममा अघि बढेको थिएँ र मेरो पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ। तर मेरो जन्म हुनु अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुहुने परमेश्वरलाई जब अन्य जातिहरूको बीचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइनँ, न त मभन्दा अघिको प्रेरित हुनेहरू कहाँ। म यरूशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्की आएँ। तब 3 वर्षपछि केफाससँग भेट गर्न म यरूशलेम गएँ र उनीसँग 15 दिनसम्म बसेँ। तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिनँ। परमेश्वरका सामु म तिमीहरूलाई विश्वास दिलाउन चाहन्छु कि म जे लेख्छु त्यो झुटो होइन। त्यसपछि म सिरिया र किलिकियाका इलाकातिर गएँ। त्यतिन्जेल यहूदीका ख्रीष्टका मण्डलीहरूले मेरो मुख देखेका थिएनन्। तिनीहरूले यतिसम्म मात्र सुनेका थिए, अघि हामीहरूलाई सताउने मानिस जुन विश्वास नाश गर्न खोजेको थियो, अहिले त्यसैले त्यही विश्वास प्रचार गरिरहेछ। तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए। हामीले यो बाइबल खण्डबाट स्पष्ट हुन सक्छौँ कि परमेश्वरको बोलावटबाट जीवन परिवर्तन र निश्चित मार्गदर्शन भेटाउँछौँ। जस्तै पावल, जसले आफ्नो जीवनलाई परिवर्तन र निश्चित मार्ग भेटाएको हामी पाउँदछौँ। उसले विगतमा भएका सबै कमी कमजोरी, पाप, समस्या जस्ता कुराहरूलाई त्यागेर परमेश्वरको बोलावट अनुसारको काम गरेर आफ्नो जीवनबाट परमेश्वरको महिमा गरेको हामी थाहा पाउँदछौँ। हामीहरू अर्थात् सबै विश्वासी परिवारहरू परमेश्वरको बोलावट थाहा गरेर आफ्नो विगतका सबै समस्या, पाप आदि कुराहरू त्यागेर परमेश्वरको बोलावट अनुसारको काम गरेर आफ्नो जीवनबाट परमेश्वरको महिमा गरौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन।